यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दिपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनु होला। इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नुको निमित्त लालायत हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दिपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दिपक खड्कालाई, दिपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू, केही शक्ति केन्द्रको रिजार्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोड पैसा दिएका छन्। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई
केपी ओली के भन्छ यो दिपक खड्का शेरबहादुरको विरुद्ध हामी बच्चा, म 75 भएँ, 100 वर्षको बच्चा पनि आउनेवाला छ।
अब
यदि कुलमान घिसिङलाई छोएर मात्रै देखाऊ सरकार,
म्यामलाई मैले के भने सुन्नु न, अर्को
हामी दही जमाएर बस्नेवाला छैनौँ। दोहोरी खेल्न बनाएको हो सरकार तपाईँले मैले भोट दिएको? बालेनसँग जुवारी खेल्नको लागि हो। सामाजिक सञ्जालमा हाम्रो प्रधानमन्त्री आदरणीय सम्मानित नेता केपी ओली बालेन शाहको स्ट्याटसमा कमेन्ट गरेर बस्नलाई तपाईँले प्रधानमन्त्री बनाएको हो।
तपाईँकै पार्टी।
मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ? उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा चाहिँ टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइती घरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्नेछन्, वाह वाही गर्नेछन्, वाह केपी ओलीज्यू भन्नेछन्, केपी ओली I love you भन्नेछन्। अह, त्यो युग गइसकेको छ। त्यो युग अब हिजोको दिनमा गइसक्यो। अब तपाईँको त इतिहासमा सम्भवतः मैले यस्तो कहिल्यै पनि देखेको थिइनँ, एउटा मान्छेको जन्मदिनमा सुस्वास्थ्यको दीर्घायुको कामना गरिन्छ हाम्रो नेपाली चलनमा, नेपाली संस्कारमा। तर तपाईँ एउटा यस्तो व्यक्ति बन्नुभएको छ जसको जन्मदिनमा सुस्वास्थ्यको होइन, दीर्घायुको होइन, सुख शान्तिको होइन, त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन? बुझ्नु पर्दैन, सम्झिनु पर्दैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नुको निमित्त लालायत हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दिपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दिपक खड्कालाई, दिपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू, केही शक्ति केन्द्रको रिजार्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोड पैसा दिएका छन्। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन् यो सरकारले गरेका धेरै कामहरू। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोलौँ भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँ सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ, त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी हातमा हतकडी लगाइन्छ, तर देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज, बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्र होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर, माइती घरमा घोक्रो सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बीजारोपण हो। यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन, बरु तिमीहरूलाई राम्रो अवसर दिएका छन् ट्रम्पले। अस्ति भर्खरै 70 करोड ल्याऊ, गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्। यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्ता देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दिपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनु होला। यसमा अन्तिममा म दुईटा नारा मात्र लाउँछु।
फेरि बढिया त हो त, होइन त? अनि व्यापार व्यवसाय गर्ने बेलामा पनि घन्टौँसम्म चाहिँ हामी लाइनमा बस्न पर्थ्यो। ए कहिले
प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई
केपी ओली के भन्छ यो दिपक खड्का शेरबहादुरको विरुद्ध हामी बड्डा, म 75 भएँ, 100 वर्षको बड्डा पनि आउनेवाला छन्।
हो। आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल
यसरी नियन्त्रण राखेर चुपचाप यसरी भाषण मात्र गर्न सक्छौँ भन्ने अवस्था नहुन सक्ला। त्यसैले उहाँहरूलाई सच्चिन अनुरोध गर्दै युवा अभियन्ता सोम शर्माज्यूलाई आफ्नो भनाइहरू राख्दै र आजको यो हाम्रो शान्तिपूर्ण खबरदारी कार्यक्रम पछि आगामी दिनमा कतै हामीले पनि स्पष्टीकरण
कुलमान गलत छ भने कुलमानलाई सजाय दियोस् न त।
काम गरेको
यो कारणले कुलमान गलत छन् भने सार्वजनिक गरोस् न।
तपाईँको भनाइ भनेको सोध्नु भएन, काम अधिकारीको कारवाही गर्नु पर्यो।
हो,
पटक पटक चाहिँ कुलमान घिसिङलाई चाहिँ सोध्नु भएन, उहाँलाई चाहिँ खोजिनु भएन।
कुलमान घिसिङ मात्रै होइनन् होइन, देशमा केही गर्छु भनेर आउने युवा पुस्ताहरूलाई, आउने इमान्दार नागरिकहरूलाई यो मेन्टल हेरेसमेन्ट गर्ने काम सरकारले नगरोस्।
धन्यवाद दाई। र हामीले यो खबरदारी सभा निकै नै शान्तिपूर्ण रूपमा अगाडि बढाउने प्रतिबद्धता गरेका छौँ, शान्तिपूर्ण रूपमा तर सरकार यसलाई कमजोरीमा नठानियोस्।
यो फासिस्ट सरकारलाई, यो तानाशाह सरकारलाई, यो अधिनायकवाद सरकारलाई हामी माइतीघर मण्डलामा आएर हामी छोरीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारहरू अब दही जमाएर बस्नेवाला छैनन्।
सरकारले यो शान्तिपूर्ण खबरदारी सभालाई कमजोरीमा नठानियोस् र कुलमानलाई हटाउने गल्ती नगरोस् भन्न चाहन्छु। र देशलाई अन्धकारमा डोराउने हो भने हामी यो सरकारलाई
सीता बरालज्यू, तपाईँ त एउटा
छोएर मात्रै हेरोस्।
तत्कालै हटाउने तर्फको आन्दोलन गर्छौँ।
सामाजिक अभियन्ता पनि हो होइन? अब रासोपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ,
कुलमान डाक्ने मात्रै होइन कि हटाउने
होइन, म
अहिले
क्रममा
सदस्य मात्रै हो।
सदस्य मात्रै हुनुहुन्छ।
गर्छौँ।
अहिले जसरी ठुला दलहरूले वैकल्पिक शक्तिहरूलाई एउटा बल मिचाइको तरिका देखाएको छ नि, यसमा तपाईँ के भन्नुहुन्छ
र म अब आफ्नो भनाइलाई टुङ्ग्याउन कुलकुमार बमजनज्यू, नेपालका कलाकार सङ्घका
मैले
भन्नुहोस् त?
कुलकुमार बमजनज्यूलाई
भनिसकेँ, यो फासिस्ट सरकार हो, यो तानाशाह सरकार हो, यो निरङ्कुश सरकार हो। हामी यो सरकारको विरुद्धमा हैन? हामी एकदमै विवेकशील आन्दोलन, विवेकशील मुभमेन्ट हामी गर्छौँ।
अब
यदि कुलमान घिसिङलाई छोएर मात्रै देखाऊ सरकार,
म्यामलाई मैले के भने सुन्नु न, हर्क साम्पाङ बालेन र रविका समर्थकलाई काङ्ग्रेस एमाले माओवादीले गाल गर्ने, काङ्ग्रेस एमाले माओवादी राजसभा रवि लामिछाने अथवा बालेन शाहका समर्थक गाली गर्ने, तपाईँहरू दुई किताको लडाइँ भयो।
हामी दही जमाएर बस्नेवाला छैनौँ। हामी कसैलाई गाली गर्दैनौँ, हामी सरकारलाई जवाफदेही बन, सरकार जिम्मेवार बन, सरकारको काम के हो त्यो गर्ने हो क्या। सरकार एउटा कुलमान घिसिङसँग चाहिँ दोहोरी खेल्ने, एउटा बालेन शाहसँग सरकार दोहोरी खेल्ने, कहाँ छ हाम्रो सरकार?
सरकारले जनमत ल्याएको छ, बहुमत पाएको छ, उसले खेल्न सक्छ।
अनि दोहोरी खेल्न बनाएको हो सरकार? तपाईँले मैले भोट दिएको बालेनसँग जुवारी खेल्नको लागि हो? सामाजिक सञ्जालमा हाम्रो प्रधानमन्त्री आदरणीय सम्मानित नेता केपी ओली बालेन शाहको स्ट्याटसमा कमेन्ट गरेर बस्नलाई तपाईँले प्रधानमन्त्री बनाएको हो?
तपाईँकै पार्टी तपाईँहरू जस्तो छ नि, तपाईँहरू जस्तै
यहाँ त अथा काम छ त। मैले अघि भने त, रोगमा मरिरहेछ जनता, भोकमा मरिरहेछ जनता, शोकमा मरिरहेछ जनता।
होइन। हिजो तपाईँकै पार्टीको तपाईँले।
तिनलाई ती जनताको मत दिनको लागि काम गर्नु पर्यो, ती नागरिकलाई काम गर्नु पर्यो।
खनालज्यू, अहिलेको दुई तिहाईको सरकारले सुन्नु न, अहिलेको दुई तिहाईको सरकारले जनताका समस्याहरू डेलिभरी दिनका लागि तत्पर भएको छ, ऐन कानुन बनाइरहेको छ।
यो फासिस्ट सरकार हो। हेर्नु,
यस्तो राम्रो समयमा पनि तपाईँहरू आलोचना गर्ने भनेर भनिरहेका छन् कि के भन्नुहुन्छ?
ए यो ठगबन्धनले 45 वर्ष पुग्न लागिसक्यो। कति दिन कति वर्ष प्रधानमन्त्री बन्दा केपी ओलीले यहाँ चाहिँ देशमा चाहिँ जनताका मुद्दामा काम गर्छन् त? कति वर्ष प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले यहाँ जनताका मुद्दामा काम गर्ने हुन्? कति वर्ष?
होइन, केले बेरै भइयो।